मेरो घरको बिजुली प्लम्बिङको काम मेरो महेश भाइले गर्दै हुनुहुन्छ। उहाँ अत्यन्त हँसिलो हुनुहुन्छ र काम पनि मैले धेरै ठाउँमा देखेको छु। मान्छेले मनले काम गर्छन्, उहाँले चाहिँ मन र मस्तिष्कको दुइटै सन्तुलन मिलाएर काम दिनुहुन्छ। आउटपुट राम्रो छ, सबैले माया गर्नुभएको छ। यसै गरी अझ मायाको क्रम चाहिँ मेरो महेश भाइलाई चाहिँ बढाउनुहोस्। मेरो घरमा चाहिँ भोलिको दिनमा चाहिँ बिजुलीको समस्या र प्लम्बिङको समस्या हुँदैन भन्ने मैले पुरा आशा राखेको छु। तपाईँहरूले जसले काम गराउनु भएको छ ढुक्क हुनुहोस्।
धन्यवाद।
महेश भाइलाई चाहिँ कामको लोड चाहिँ अझ बढाइदिनुहोस्।
ल साथीहरू, अहिले चाहिँ फाइनल्ली हाम्रो काम चाहिँ सकिसकेको छ है। वन्स अगेन भनिदिउँ यो कुन ठाउँ हो भनेर, गोर्सिया पुरानानिर है, गोर्सियाभन्दा थोरै भित्र पुराना।
वकिल मात्रै भन्छ।
हामी चाहिँ अहिले वकिल साहबको घरमा आएको छौँ वायरिङ गर्नको लागि। हामीलाई चाहिँ टिकटकबाटै देखेर जे होस् उहाँले बोलाउनु भएको हो है। सो हामी चाहिँ आज आयौँ, आज पाइप वायरिङ गरेको छौँ। पुरै चाहिँ हामी चाहिँ जे होस् पञ्चकन्या HDP खानेपानीको पाइप युज गरेको छौँ, ताकि यो किच्दा पनि जस यो नकुच्चोस् भनेर हो क्या, तार यसमा जति आउनु पर्ने त्यति आओस् भनेर मैले चाहिँ जे होस् खानेपानीको हाल्नु भनेर चाहिँ भनेको है। अब यहाँनिर म भन्छु यहाँनिर के के को पोइन्ट छ अनि हाम्रो कहाँ कहाँबाट के के को पोइन्ट आएको छ सबै म बुझाउँछु। अब हजुरलाई मेन सुरुमा यो भनौँ, यो हाम्रो चाहिँ यो पङ्खाको पोइन्ट हो है। हाम्रो कपिलवस्तुमा फ्यान बक्स पनि पाइन्छ, तर सर्कुलर बक्स एकदमै कम मात्रामा पाइन्छ के, 100%मा जे होस् 10% मात्र पाइन्छ। त्यही पनि जुन पाए त्यो दोकानमा पाइन्न, अलि ठुलै दोकानमा जानुपर्छ अनि बल्ल पाइन्छ। त्यो भएर हाम्रो यता पुरै चल्ने भनेको यही 4x4 को, धेरैजनाले जक्सन बक्स भन्छन्, हामीले चाहिँ जस 4-4 को बक्स भन्छौँ है। त्यो भएर हामी सर्कुलर बक्स नहालेको। अनि यहाँ फ्यान बक्स किन नहालेको भन्दाखेरि हामी चाहिँ अब जस कुरा गऱ्यौँ अनि अब फ्यान बक्समा अलि त्यो विश्वास लागेन भनौँ एक हिसाबले है। अलि उहाँलाई अब चित्त बुझेन, अब के कारणले बुझेन यो त भन्न सक्दिनँ, तर जस छडै राख्ने कुराले हामी चाहिँ जस छड राख्यो है यहाँनिर। अनि यो फ्यानको पोइन्ट भयो। अब म भन्छु यो फ्यानको पोइन्टबाट कहाँ कहाँ जान्छ भन्दाखेरि एउटा फ्यानको पोइन्टबाट यहाँबाट यसरी आएर हो यहाँ, यो चाहिँ हाम्रो सो लाइटको पोइन्ट हो है। अनि त्यस पछाडि फेरि यही फ्यान बक्सबाटै आयो, यहाँबाट आयो यहाँनिर, यो भनेको हाम्रो लाइटको पोइन्ट हो है एउटा। अनि यहाँबाट यसरी आयो, यो चाहिँ हाम्रो एउटा बाहिरको लाइटको पोइन्ट छ है। अनि फेरि यही बत्तीको पोइन्टबाट फेरि यसरी आएर यहाँ तल गयो, यो चाहिँ हाम्रो एसीको लागि हामी चाहिँ दिएको छौँ है। अनि फेरि अब यही पाइपमा आऊँ। अब मैले त यो पाइप भनेन, यो के को हो यो पाइप भन्दाखेरि फ्यान बक्सबाट आएको यो चाहिँ कहाँ जान्छ भन्दाखेरि स्विच बोर्डनिर, यानि कि ढोकाको छेउमा जहिले पनि स्विच बोर्ड हुन्छ, त्यो चाहिँ जानिराख्नु है। यहाँबाट आउँदाखेरि एउटा बत्ती यहाँ, यानि कि म्याक्सिमम् घरमा आजभोलि बन्ने एकदमै राखिने भनेको सिलिङमा एउटा फ्यान बक्सको पोइन्ट प्लस दुईटा बत्तीको पोइन्ट। यो मैले अघिल्लो भिडियोहरूमा लगभग 20-30वटा भिडियोमा नै भनिसकेको छु। सायद यति भनिराख्दाखेरि लगभग धेरै जानिसक्नुभयो होला जस्तो लाग्छ है। अनि यहाँबाट आयो, यो चाहिँ हाम्रो स्विच बोर्ड ठ्याक्कै यहीँ बस्छ। अनि यहाँ नजिक आएर देखाइदेऊ, यहाँनिर जम्मा हाम्रो दुईटा पाइप झरेको छ, एउटा मेन एमसीबाट आउने जुन यो हो, अलि क्लियर देखेको छैन होला किनकि छडै छड छ, जसले गर्दा दुईटा पाइप झरेको छ, एउटा मेन लाइन एउटा हाफ लाइन है। धेरैजनाले यो हाफ लाइन जुन रुमबाट आउने जति पनि बत्ती पङ्खाको पोइन्ट हुन्छ सर्भिस लाइन पनि भन्छ है। अनि त्यस पछाडि यो हाम्रो एमसिबी चाहिँ यहाँ छ है। अनि यो दुईटा पाइप के को लागि हो भन्दाखेरि यदि माथि तल्ला पनि अझै जाने हो नि त, मेरो वरिपरि देख्न सक्नुहुन्छ छर कति धेरै छ, जसले गर्दा हामी चाहिँ दुईटा पाइप राखिदिएको छौँ मेन लाइनको लागि। अब सिस्टम एकदम बबाल हुनेवाला छ, लास्ट फिनिसिङसम्म रोकी बस्नु, म देखाउनेवाला छु, एकदम बबाल हुन्छ। त्यो भएर चाहिँ अब के के को पोइन्ट हुन्छ त्यति बेला पनि थाहा पाउनुहुन्छ है। अनि यहाँबाट आयो, यो चाहिँ हाम्रो एमसिबी चाहिँ यहाँ राखेको, किन यहाँ राखेको बिचमा भन्दाखेरि जस अब त्यहाँ राख्ने पनि अप्सन थियो त्यहाँ पनि, तर डिस्टेन्स अलिकति टाढा भयो नि त, 3 मिटरको टाढा भयो। 3 मिटर भन्दा बित्तिकै हजुरको तार कति धेरै लाग्छ, जसले गर्दा मैले यो बिचमा किन राखेको भन्दा तार कम लागोस्, खर्च कम आओस् भनेर है। खासमा चाहिँ दूरी एकदमै नजिक भयो भने के हुन्छ कि तार एकदमै कम लाग्छ। सबभन्दा बढी पैसा लाग्ने भनेको घर वायरिङ गर्दाखेरि सबभन्दा बढी भनेको तारले चाहिँ खाने हो। तार भनेको सुनको भाउ बराबर छ क्या, त्यही बुझ्दा हुन्छ है। त्यो भएर यो चाहिँ माथिको लागि भयो। अनि अब म यो गल्ली भनेको कति हो भन्दाखेरि जुन यो उभिएको भाग छ नि यति भाग, यहाँदेखि सर्लक्क यो गल्लीको भाग हो है यति। अनि यो चाहिँ बाहिर यो झारको लागि एउटा मात्र यो अप्पर झट आइपरेमा टक्क एउटा बत्ती बाल्ने है, त्यसको लागि यहाँ राखेको छौँ। अनि यही बत्तीको पोइन्टबाट यसरी आयो, यो पनि हाम्रो बत्ती हो, ट्याक्कै सिँढी मुनि जो ठ्याक्कै पर्छ। अनि यसरी आइसकेपछि यहाँनिर ट्याक्कै यो हाम्रो टोइलेट हो है, जसले गर्दा टोइलेटको ठिक तल हामी चाहिँ बत्ती राखिदिएको छौँ एउटा। अनि यहीँ पोइन्टबाट एमसिबी यहीँ छ, एमसिबीमा झरालेको छौँ, यानि कि पछि गएर हाम्रो स्विच बोर्ड यो गल्लीको भाग छ, यो तिनवटा बत्तीको लागि प्लस एउटा त्यहाँ बाहिर छ नि हो, त्यसको लागि चाहिँ हामी यहाँबाट दिन्छौँ, यानि कि चारवटा बत्तीको लागि हो। यहाँबाट हामी चाहिँ बाल्ने बनाउँछौँ। एमसिबीको तल एउटा स्विच हुन्छ है, किनकि अब रुमबाट बाल्दा अलि मजा आउन्न नि त, किनकि मेन लाइन यहीँ छ, नजिक छ, सो एउटा तार तानिदिन्छौँ एक्स्ट्रा, त्यो भएर अलि राम्रो हुन्छ है। अनि त्यस पछाडि यो भ्याइयो। अब यहाँबाट फेरि अब हामी कुनमा आउँछौँ भन्दा सुरुमा टोइलेट भनिदिन्छु म हजुरलाई, ट्याक्क लगाएर टोइलेटतिर है। यो टोइलेटको देख्न सक्नुहुन्छ, यो भनेको हाम्रो स्विच बोर्डबाट आएको छ, स्विच बोर्ड हाम्रो हो यहाँनिर छ है, स्विच बोर्ड यहाँनिर छ। अनि त्यस पछाडि यो जुन यो पाइप छ, यो भनेको हाम्रो इलेक्ट्रिक गिजरको लागि यहाँ छोडिदिएको छौँ, यहाँनिर प्वाल पारेर राखेको छौँ है। यहाँनिर देख्न सक्नुहुन्छ सायद यहाँ दुईवटा पाइप छ, यो दुईवटा पाइप यो भनेको हाम्रो मेन एमसिबीबाट आएको छ, एमसिबी भनेको यहीँ छ है। अनि यो भनेको टुवेको लागि यसरी गएर त्यहाँ बत्तीको लागि त्यहाँ छ, देख्नुभयो पाइप हो, यो राउन्डिङ भएको यो पाइप हो है बत्तीको लागि। अनि हजुरलाई अब धेरैजनाले टुवेको सिस्टमै जान्दैनन् होइन, अब धेरैजनाले त जानेका हुन्छन्, जो नयाँ बिगिनर हुन्छ, सिक्नेवाला हुन्छ, टुवेको कनेक्सन धेरैजनाले सोध्नुहुन्छ के। तर टुवेमा के हुन्छ भन्दाखेरि दुई ठाउँमा जोडिएको हुनपर्छ है, जस्तो मेन एउटा लाइन आएको हुनपर्छ, अनि जुन दुईवटा स्विच हुन्छ नि, एउटा तल र एउटा माथि, त्यो ठाउँमा चाहिँ दुईटा जुन स्विच हुन्छ त्यो दुईटा स्विचमा एक आपसमा जोडिएको पाइप चाहिँ कनेक्सन हुनैपर्छ है। यदि त्यो भएन भने टुवे मिलाउन सकिँदैन, गाह्रो हुन्छ, कि त एमसिबीमा जोडिन पर्यो है। जसले गर्दाखेरि हामीले चाहिँ यो मेन लाइन यहाँबाट दिएको छौँ। अनि जुन यो उठाएको छौँ नि, यो तल्लोवाला हो, यो यहाँबाट आएको, अनि माथिल्लो स्विच भनेको यहाँ छ, यो पनि हामी एमसिबीमा दिएको छौँ, जसले गर्दा टुवे कनेक्सन एमसिबीनिर गएर तार जोडिन्छ है। अनि हाफ लाइन त्यहाँ आइहाल्यो, मेन लाइन यहाँ आउँछ, यसको काम भ्याइयो। अब हामी कहाँ जान्छौँ भन्दाखेरि यो रुमको म भ्याउँछु है। यो चाहिँ हाम्रो किचन हो, यो 13 बाई समथिङ 13 को छ जस्तो लाग्छ मलाई नाप्दाखेरि है, 13-15, 13-15 को यो एकदमै किचन हो ठुलो, जसले गर्दा हामी चाहिँ यो बत्ती पनि कहाँ दिएको छौँ, यहाँदेखि 3 फुट दिएको छौँ, किनकि हाम्रो 2 फुटको त हाम्रो किचन ऱ्याकै आउँछ, जसले गर्दा यसलाई चाहिँ अलिकति डिस्टेन्समा राख्यौँ। बाँकी जति पनि रुमको बत्ती छ त्यो 2 फुटमा राखेको छौँ है। अनि ट्याक्कै यो फ्यान बक्स यहाँ बस्छ, यानि कि फ्यान बक्स होइन, चार चारको बक्स छ, तर फ्यानको लागि यहाँ राखेको छौँ। अनि यहाँनिर अब एउटा चाहिँ हजुरले कमन चिज सायद ख्याल गर्नुभयो कि भएन है, म भन्छु, एउटा यो बत्ती छ र यो बत्तीको पोइन्ट हो, यो बत्तीको पोइन्ट र यो एकदमै सिधा छ। तर धेरैजनाको क्वेसन यो हुनसक्छ, यो बत्ती यो यहाँ राख्न छोडेर किन यहाँ छ भन्दाखेरि, अब यो बत्तीको पोइन्ट मैले यहाँ राखिदिएँ भने, यो कुण्डी मैले यहाँ राखिदिएँ भने के हुन्छ कि हाम्रो जुन फ्यान हुन्छ नि त्यो बिचमा पर्न छोडेर त्यो साइडमा जान्छ, जसले गर्दा हेर्दा पनि ओहो यो मिस्त्री कस्तो रहेछ, कस्तो बिचमा राख्न नसकेको त्यो कुरा आउँछ। जसले गर्दाखेरि बरु बत्तीको जस वायरिङको पोइन्ट चाहिँ अलि साइड राखेर फ्यान चाहिँ एकदम बिचमा, किनकि भोलि बिहान गएर यहाँनिर यदि जिप्सन राख्नुभयो भने यो कुण्डी यदि यहाँ राख्यौँ भने यो मिल्दैन, जसले गर्दा फेरि होल गर्नुपर्छ जिप्सनवालाले। त्यो भएर त्यो समस्या नआउन दिनको लागि कुण्डीलाई सेन्टर राखेर बोर्डलाई हल्का साइड राखेको है, बुझ्नुभयो। अनि यो एउटा पङ्खाको पोइन्ट भयो, त्यो बत्तीको पोइन्ट भयो, यो पनि बत्तीको पोइन्ट हो। यहाँबाट फेरि यसरी झारेको छौँ हामी चिम्नीको लागि है, चिम्नीमा एउटा पावर सकेट हुन्छ थाहा होइन। अनि यहाँबाट फेरि हामी के गरेको छौँ, यहाँबाट यसरी आएर यहाँ पनि एउटा स्विच बोर्ड छ, किन भन्दाखेरि यो साइडमा हाम्रो ढोका छ, जसले गर्दा यो साइडमा पनि छुवाएको छौँ। अनि यहीँबाट पनि एउटा थोरै यहाँबाट दिएर फेरि यहीँ स्विच बोर्ड यहाँ पनि छ, प्लस यहाँबाट चाहिँ हाम्रो के हुन्छ कि यो टोइलेटको लागि यहाँ दिन मिल्छ, प्लस यहाँनिर अब पछि गएर भविष्यमा जिप्सन सिप्सन हाल्नुभयो भने सजिलो हुन्छ। अनि प्लस यहाँनिर टुवे बनाउन सकिन्छ, किनकि त्यहाँ पनि ढोका छ, यहाँ पनि ढोका छ, यसको चाहिँ पार्टेसन छैन बिचमा। जस्तो अलि पछि जाऊ देखाइदेऊ, यहाँनिर जुन यो देख्न सक्नुहुन्छ यो बिमको यहाँनिर पार्टेसन छैन, जसले गर्दा यहाँ स्विच बोर्ड अन अफ गर्न एकदमै गाह्रो छ। त्यो भएर एउटा त्यहाँ दिएको, अब त्यसलाई अन्डरग्राउन्ड गरेर एउटा चाहिँ यहाँ पनि दिन सकिन्छ, त्यो दिन मिलोस् भनेर यसरी गरेको 3 ठाउँमा हुनसक्छ है यसको। त्यो भएर यसरी दिएको, किनकि यहाँ उताबाट आइयो भने किचनमा अँधेरो हुन्छ। अब बत्ती अन अफ गर्नलाई अब हामीलाई कि त त्यहाँ पुग्न पर्यो कि त त्यहाँ पुग्न पर्यो, त्यो भएर यहाँ गाह्रो भयो। अनि त्यहाँनिर राख्ने ठाउँ पनि छैन स्विच बोर्ड, जसले गर्दाखेरि हामीलाई एउटा त्यहाँ र त्यहाँ अप्सन छ, प्लस एउटा यहाँ अप्सन छ। यहाँ आऊ, मैले देखाइदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तिनवटा पाइप छ हाम्रो, के के को भन्दाखेरि एउटा चाहिँ यहाँबाट हाम्रो चाहिँ यो टोइलेटको लागि गएको छ है, यहीँबाट चाहिँ दिएको छौँ। एउटा फेरि यो रुमको लागि किचनको रुमको भयो, प्लस एउटा एमसिबीबाट आएको छ मेन लाइन है, यो भइयो। त्यस पछाडि हाम्रो अर्को के छ भन्दाखेरि यहाँनिर जुन स्विच बोर्ड भनेको थिएँ, अब यहाँनिर स्विच बोर्ड छ एउटा चाहिँ जो चाहिँ किचनको रुमबाट हाफ लाइन आएको छ, प्लस एउटा चाहिँ यो जुन बाहिरको यो बरन्डा छ यो अलि हल्का राउन्ड टाइपमा हल्का छ, जस मोडिफाई यो नयाँ डिजाइनबाट बनाउनु भएको छ। यो एउटा बत्ती भयो, यो पनि बत्ती हो, प्लस यो बत्ती, यसको चाहिँ हाफ लाइन पुरै यहाँबाट धरालेको छौँ, जसले गर्दा यसमा चाहिँ तिनवटा पाइप छ है। एउटा चाहिँ एमसीबीबाट आएको छ, अरू यसमा केही पनि छैन, जस्ट एकदम नर्मल छ। त्यस पछाडि जुन यो उठेको पाइप छ यो के को पाइप हो भन्नुहुन्छ भने यो चाहिँ हाम्रो चाहिँ पछि गएर माथि तल्ला भन्यो भने वाइफाई हुनसक्छ, जसले गर्दा वाइफाईको लागि नै जस डबल कनेक्सन त दिन पर्यो नि त। अब एउटै वाइफाईले पनि हुनसक्छ वा अब एउटा वाइफाईले टिपेन भने विकल्पको लागि अर्को वाइफाईलाई माथिल्लो तल्लाबाट कनेक्सन दिने। अनि यसको चाहिँ मेन एउटा पाइप यहाँ छ, यसमा दुईवटा पाइप छ, एउटा उठेको एउटा प्लस त्यहाँनिर देख्न सक्नुहुन्छ, देखाइदेऊ सर। र त्यहाँनिर जुन दुईवटा पाइप देखिरह हो त्यहाँको एउटा चाहिँ जस वाइफाईको लागि है। त्यस पछाडि हामी अब योतर्फ आउँछौँ अर्को रुममा। यो हाम्रो चाहिँ हल हो है, किचन प्लस यो हलै जस्तो छ, पुरै ओपन एरिया छ, जसले गर्दा यो हल भयो। यहाँदेखि फेरि यहाँ 2 फुट त छ, तर यहाँनिर टिभी ऱ्याक आउँछ, जसले गर्दा यहाँनिर दिएनौँ हामीले, दिएर पनि अर्थ लाग्दैन है, किनकि यो 12 बाई 17 को छ, यहाँसम्म 2 फुट यसको यहाँ आउँछ।
12 बाई 17 को, 12 बाई 17 फुट, 12 बाई 17।
त्यो भएर यहाँ टिभी ऱ्याकले चाहिँ 2 फुट खाइदिन्छ हजुर थाहा, जसले गर्दा यहाँनिर दिएर पनि अर्थ छैन, त्यो पाइप वेस्ट बोर्ड वेस्ट किन गर्ने, त्यो भएर हामीले दिएनौँ। एउटा यो चाहिँ के को हो भन्दाखेरि यहाँ कुन्डी छ, यहाँ चाहिँ एकदम झुमर लाग्छ एकदम दामीमा है। अनि यहाँनिर एकदम डेकोरेसनवाला ठुलो पङ्खा लाग्ने भयो यहाँ है। अनि यहाँनिर पनि हाम्रो के हुन्छ भन्दाखेरि झुमर हुन्छ, दुईवटा झुमर प्लस एउटा पङ्खा है। अनि त्यस पछाडि हामी यही पोइन्टबाट फेरि यसरी आएर यो बत्तीको लागि यहाँ दिएको छौँ। अनि फेरि यहाँबाट आएर यो बत्ती हो, यो चाहिँ यहाँबाट फेरि आयो वाल लाइटको लागि है। अनि अर्को भनेको जुन यो बत्ती देखिरहेको छ यो बाहिरको बत्ती हो, बाहिरको बत्ती पनि यो हलबाटै बल्ने हो। सो हामी यसरी घुमाएर हो यहाँबाट दिएको छौँ है। हामीले चाहिँ यहाँबाट दिएनौँ यो बत्तीको लागि, किनकि यहाँबाट दिँदाखेरि फेरि यो यसरी गएर यसरी आउँदा तार अलिकति धेरै लाग्यो नि त, तर यहाँबाट डाइरेक्ट यसरी आयो भने त अलिकति कम लाग्छ, त्यो भएर नि यसरी गरेको। अनि त्यहाँबाट फेरि यहाँ सोलाइटमा गयो, यहाँबाट फेरि घुमाउन, त्यो भएर बरु यहाँबाट दिँदाखेरि अलिकति तार कम भयो नि लाग्छ, 1 फुट भयो नि त, त्यही भएर अलिकति मिहिनेत गरेको। अनि मेन कुरा यहाँनिर टोटल कतिवटा पाइप झरेको छ है म भन्छु। अनि यहाँबाट फेरि यो सबै रुमभरिको यो हलभरिको हाफ लाइन यहाँबाट यसरी यहाँ एउटा झरेको छ है। अनि अर्को भनेको यहीँबाट फेरि आहा एसीको लागि मैले यसमा चाहिँ छुट्टै दिएको छु, किनकि यहाँ जिप्सन हाल्नु भयो भने भोलि बिहान मिल्दै मिल्दैन, त्यो भएर छुट्टै दिएको। बरु एक्स्ट्रा वाल काटौँला नि त, अलिकति अलिक दुःख गरौँला, के भएर दुःख त गर्नै पर्छ है, त्यो भएर यहाँनिर राखेँ। अनि यो चाहिँ के को लागि उठाएको, आजसम्म मैले त कहिले पनि यस्तो घर कुनै घरमा पनि देखेन यस्तो उठाएको भन्नुहुन्छ होइन, यो घरको डिजाइन नै बवाल छ क्या, त्यो भएर यो उठाएको। यो चाहिँ जस वालमा चाहिँ लाइट लाग्छ, जसले गर्दा यो उठाएर छोडिदिएको। यदि लायो भने लायो ठिकै छ, यदि लाएन भने छुट्टै दिनुपर्छ है। लायो भने त यहीँबाट मिल्यो नि त, अलिकति जस आफ्नो टाइम वेस्ट भएन, जस पाइप एक्स्ट्रा लागेन, त्यो हिसाबले चाहिँ यो दिएको है। सेम यसै गरी अर्को साइडमा पनि दिएको छौँ है, अहिले म देखाउँछु त्यो भन्छु लास्टमा। अनि त्यस पछाडि यहाँबाट है एउटा त्यहाँ गयो, एउटा यसको आयो, दुईवटा भयो, प्लस एउटा यहीँबाट आयो फेरि एमसीमा तिनवटा भयो, प्लस यो जुन बाहिरको जति पनि यो चारवटा लाइट छ यो लाइट पनि यहीँ गयो, यानि कि चारवटा टोटल पाइप यहाँनिर आएको छ। देखाइदियो त यहाँ आएर देख्न सक्नुहुन्छ, यहाँनिर चारवटा छ, अलि यो छड छड भएर अलिक क्लियर आएन है। यो सबै यहाँको सबै आएर यहाँबाट यहाँ जान्छ है। अनि त्यस पछाडि जुन अघि म भनेको थिएँ त्यो बाहिर के को लागि लाइटको लागि भनेको थिएँ, फेरि यहाँ यो जुन बोर्ड छ यो बोर्डबाट आएर यसरी आएर यहाँनिर निकालिदिएको छौँ है। चाहिँ हाम्रो मिटरको लागि बाहिर जुन दुईवटा पाइप देख्छ नि, एउटा वाइफाईको लागि एउटा चाहिँ मिटरको लागि हो है। यहाँनिर अब मिटरको लागि यसरी पाइप हालेर हो यहाँनिर राखिदिएको छौँ। हामी मिटरको लागि जहिले पनि घरबेटीहरूलाई चाहिँ बाहिर राख्न सजेस्ट गर्छौँ, किनकि भन्दाखेरि कहिलेकाहीँ के हुन्छ कि बिहे पर्छ, अब कहीँ जानुपर्छ अब है, त्यो भएर के हुन्छ कि अब बिल काट्ने मान्छे आयो भने घरको मान्छे यदि भएनन् भने अब बिलवाला त बिल काटेर जानु पर्यो, अर्कोचोटि आउँदैन, जसले गर्दा फाइन हान्छ फेरि बिल नकाट्न पाएन भने है। त्यो भएर चाहिँ जस्तो बाहिर भयो भने त बिल काट्ने मान्छे आएर टक्क बिल काट्छ, साइडमा एउटा बिल राखिदिएपछि आनन्द भयो, घरको मान्छे हुनैपर्छ भन्ने त भएन नि। त्यो भएर चाहिँ हामी चाहिँ यहाँनिर बाहिर राखेको छौँ। र अर्को भनेको जुन यो एमसीबाट आएको छ, अब हामीले चाहिँ यो अर्को पाइप किन दिनुपर्छ भन्दाखेरि जस्तो मिटरको लागि त पोइन्ट भयो, तर मिटरबाट जुन आउटलाइन छ नि त्यो त अब प्रत्येक रुममा जानको लागि चाहिँ अब त्यो त राख्न पर्यो, त्यो एमसिबीमा छुवाउने हो। यदि एमसिबीमा छुवाइएन भने सबैतिर अब जान पाएन, किनकि एमसिबी भनेको मेन जक्सन हो, यदि जक्सनमा गइएन भने कतै जान पाइएन, त्यो भएर त्यति गरेको है, त्यो दिएको। ल यहाँनिर हाम्रो लगभग वायरिङ चाहिँ पुरै कम्प्लिट हुन्छ।
अहिले चाहिँ हाम्रो काम चाहिँ सकिसकेर हामी चाहिँ यस तलतिर काँटी हान्न आएको छौँ। देख्न सक्नुहुन्छ हामी जम्मैमा यसरी नै काँटी हान्छौँ है। पाइपहरू यसरी मिलाएर राखिन्छौँ ताकि पछि मिलाउन सजिलो होस् भनेर है। सबैमा जहाँनिर दुईटा तिनवटा पाइप आएको छ सबमा काँटी हान्छौँ यसरी है। यी काँटी हानेका छौँ मजाले है, देख्न सक्नुहुन्छ यसरी। यसमा पनि हानेका छौँ, देख्न सक्नुहुन्छ यी यसरी आएर त्यहाँसम्म यसरी मिलाएर राख्दाखेरि पछि हामीलाई सजिलो हुन्छ। यो साइडमा हाम्रो सन्दीप दाई हुनुहुन्छ, काँटी हान्दै हुनुहुन्छ ड्याङ ड्याङ, अझै अझै यता ल यसरी नै राख्छौँ हामी मिलाएर काँटी है, सबैमा हानेका छौँ। यतातिर पनि म देखाउन चाहन्छु है, यहाँ पनि पुरै काँटी छ, देख्नुभयो, यही हो हाम्रो काम। ल यो साइडमा पनि काँटी हानेको छौँ है। सो हाम्रो भिडियो कस्तो लाग्यो है कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र लास्टमा चाहिँ हाम्रो यहाँ सर हुनुहुन्छ, अब उहाँले केही कुराहरू भन्नुहुन्छ है।
मेरो घरको बिजुली प्लम्बिङको काम मेरो महेश भाइले गर्दै हुनुहुन्छ। उहाँ अत्यन्त हँसिलो हुनुहुन्छ र काम पनि मैले धेरै ठाउँमा देखेको छु। मान्छेले मनले काम गर्छन्, उहाँले चाहिँ मन र मस्तिष्कको दुइटै सन्तुलन मिलाएर काम दिनुहुन्छ। आउटपुट राम्रो छ, सबैले माया गर्नुभएको छ। यसै गरी अझ मायाको क्रम चाहिँ मेरो महेश भाइलाई चाहिँ बढाउनुहोस्। मेरो घरमा चाहिँ भोलिको दिनमा चाहिँ बिजुलीको समस्या र प्लम्बिङको समस्या हुँदैन भन्ने मैले पुरा आशा राखेको छु। तपाईँहरूले जसले काम गराउनु भएको छ ढुक्क हुनुहोस्।
धन्यवाद।
महेश भाइलाई चाहिँ कामको लोड चाहिँ अझ बढाइदिनुहोस्। धन्यवाद।
ल यो कुन ठाउँ हो भनिदिनु त?
यो चाहिँ बुद्धभूमि नगरपालिका वडा नम्बर 2 बाटिका टोलमा पर्छ। र मैले चाहिँ महेश भाइलाई पनि टिकटकबाटै सर्च गरेर उनको चाहिँ व्यस्त सेड्युललाई चाहिँ मेरो घरमा पनि देऊ भनेर धेरै पटक रिक्वेस्ट गरेर भाइले चाहिँ यहाँ आएर काम गरिदिन थालेका छन्। म चाहिँ साह्रै खुसी पनि छु।
धन्यवाद, खुसी लाग्यो। ल माया गरिदिनु होला, आशा छ यो भिडियो मनपर्छ। यदि हजुरहरू पनि वायरिङ प्लम्बिङ गराउन चाहनुहुन्छ भने डाइरेक्ट कन्ट्याक्ट गर्नु होला है। ल माया छ।